नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा तपाईँलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2654मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 27.89 अङ्कले घटेको छ र जुन चाहिँ 1.03% रहेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने मार्केट चाहिँ लगभग 11:30 सम्म चाहिँ बढ्न थाल्यो, मजाले लगभग 12 बजे आधी घन्टा चाहिँ राम्रो बढ्यो, त्यसपछि कन्टिन्युस डाउनफल भयो, जसले गर्दाखेरि चाहिँ आज 2654मा गएर क्लोज भयो। जसले गर्दा आज 53वटा स्टक चाहिँ बढ्यो, 196वटा स्टक चाहिँ घट्यो र 5वटा चाहिँ अनचेन्ज भयो। आज टप गेनरको कुरा गर्ने एमएमकेजेएल, सिटी, हिमस्टार रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने युएसएलबी, आरएचडिसिएल, पिपिसिएल, सिआरबिएल रहेको छ। टप टर्नमा युएनएचपिएल, एनआरआइसी, एचआरएल, सिएचबिसी, शिवम रहेको छ भने टप भल्युम भनेको युएनएचपिएल, केबिएल, निफ्रा रहेको छ र टप ट्रान्जेक्सनमा चाहिँ एचबिएल, एचआरएल, बिएससिएल, युएनएचपिएल, युपिसिएल रहेको छ। यो त हाम्रो इन्टरडेको कुरा भयो। आज नेप्से चाहिँ सामान्य अङ्कले चाहिँ घटेको छ भने मार्केटमा चाहिँ टेक्निकली के देखिन्छ त्यो कुरा हेरौँ है त। मार्केटमा हेर्ने हो भने चाहिँ आज एउटा रेड क्यान्डल बनेको छ, जुन चाहिँ तपाईँको 1%ले घटेको छ। र हिजै मैले जस्तो कुरा गरेको थिएँ भने यो भनेको कस्तो छ भन्दाखेरि तपाईँको एउटा फुलफिल गर्न आएको हो कि ग्याप भन्ने हो। सो यहाँ अलिकति आएर चाहिँ एउटा चाहिँ सेलिङ आउनु ठिकै हो, तर के छ भन्दाखेरि हिजो बढ्दाखेरि चाहिँ भल्युम आएन र आज घट्दाखेरि त्योभन्दा कम भल्युम आएको छ, त्यो चाहिँ अलिकति राम्रो कुरा हो। आज नेप्से 1% घट्दा सबभन्दा बढी चाहिँ आज होटल इन्डस्ट्री बढेको छ, होटल चाहिँ अलिकति राम्रो छ बढ्दाखेरि, तर भल्युम छैन, सबभन्दा नराम्रो कुरा चाहिँ त्यो हो। म्युचुअल फन्डमा तपाईँको आज बढेको छ र म्यानुफ्याक्चरिङ, त्यसपछि लाइफ इन्सुरेन्स, ब्याङ्किङ र सबभन्दा बढी आज अदर सेक्टर घटेको छ। एनआरआइसी आज तपाईँको 3.66ले घटेको छ। यसरी चाहिँ के भइरहेछ भन्दा हरेक कुरा चाहिँ तपाईँको आज घटेको थियो, एउटा दुईवटा सेक्टर मात्रै बढेको छ। यसरी हेर्ने हो भने आरएसआईको हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि आरएसआईको कुरा गर्ने आज 42मा छ, जुन चाहिँ त्यस्तो खासै राम्रो त होइन। र एमएससिडी हेर्ने हो भने एमएससिडी आज घट्दो क्रममा छ, जुन चाहिँ राम्रो छ, हिस्टोग्राम घट्दो क्रममा छ, एकदम राम्रो छ। त्यस्तो खासै आत्तिहाल्नु पर्ने जरुरी छैन। एउटा चाहिँ यो ग्याप फुलफिल भएर चाहिँ अलिकति एउटा रेड क्यान्डल आएको हो। हामीसँग अल्टिमेट सपोर्ट भनेको चाहिँ एउटा यो छ, योभन्दा मुनि नजान सक्ने छ, अलिकति तल आएर फेरि माथि जान सक्ने चान्सेस चाहिँ हाई प्रोभाबल छ। र अहिले दसैँको चाडबाडको कारणले त्यति खासै मान्छे चाहिँ अलिक किन्ने बेच्ने काम गरिरहेको छ, किन किन्ने बेच्ने गरे पनि आउने खातामा चाहिँ अलिकति ढिलै हुन्छ र तबसम्म दसैँ आइसक्छ। सो अहिले यो तपाईँको दसैँको अगाडि र दसैँपछि चाहिँ अलिअलि तपाईँको भल्युममा चाहिँ थोरै गिरावट नै आउँछ पहिलेदेखि हो। सो त्यति खासै डराउनु पर्ने जरुरी छैन। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दा सबभन्दा बढी चाहिँ एनआरआइसी 55ले बाई गरेको छ र सिएचडी सबभन्दा बढी सेल भएको छ। यसरी चाहिँ शिवम, एमएनबिबिएल, युएनएचपिएल बाई भएको छ। यसरी चाहिँ धेरै कुराहरू चाहिँ बाई भएको छ नि, यसरी धेरै सेल भएको छ भने ब्रोकरको हेर्ने हो भने ब्रोकर वाइज चाहिँ सब ब्रोकर समरीमा चाहिँ 58ले बाई बढी सेल गरेको छ, 70 नम्बरले पनि आज सेल गरेको छ, 50 नम्बर छ, आज बढी सेल देखिरहेको छ मार्केटमा। सो आज अलिकति सेलिङ चाहिँ पक्ष बढेको थियो, सो त्यो पनि डराउनु पर्ने जरुरी कतै पनि छैन। यदि हाम्रो इन्भेस्टमेन्ट गुरुले तपाईँ सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। र यो हिजोको हामीले नेप्से एनालाइसिसको भिडियो बनाएको थियो, त्यसमा चाहिँ कसरी कमेन्ट गर्नुभएको छ भने एचआरएलको एनालाइसिस गरिदिनु न, 1000को बाई छ। एचआरएल हेर्ने हो भने के देखिरहेको छ त हेर्नु त। एचआरएल त्यस्तो खासै डराउनु पर्ने जरुरी छैन, भल्युम चाहिँ कम छ अहिले जे छ मेरो हिसाबले। अहिले चाहिँ तपाईँले कतै पनि सेल नगर्दा राम्रो। यो भनेको चाहिँ तपाईँले सबै अब दसैँ तिहारपछि एउटा राम्रो बढ्नुपर्छ मार्केट, नडराउनुहोस्। र एचआरएल इनकेस चाहिँ अब यत्रो दिन 1000को बाई छ, 824 भन्दा मुनि गयो भने चाहिँ सेल गर्दा हुन्छ, बट डराउनु पर्ने जरुरी चाहिँ कतै पनि छैन, एउटा राम्रो सपोर्ट लेभलमा छ, सो नडराउनुहोस्। एचआरएल हेर्ने हो भने त ब्रोकर समरी अनुसार चाहिँ तपाईँको बाई भएको छ कि बढी सेल भएको छ हेरौँ है त। एचआरएल त्यो 20 नम्बरले बढी बाई भएको, 60बाट सेल आएको छ, 20 नम्बरबाट बाई भएको छ, 50 नम्बरले सेल गरेको छ, सेलै बढी देखिरहेको छ। अनि यहाँ तपाईँको 3 करोड 2 करोड, सो ठिकै छ, 49 त्यस्तो खासै बाई सेल देखाएको छैन, सो त्यति खासै नडराउनुहोस्। यो अहिले भनेको तपाईँको त्यो थोरै प्यानिक मात्रै भएको, अरू त्यस्तो खासै केही पनि होइन। तर एमएससिडी राम्रो छैन किनभने रातो लाइन माथि छ, ब्लू लाइन माथि भन्दा राम्रो त्यो त हो, बट हिस्टोग्राम चाहिँ कम भइरहेको छ नि, त्यो राम्रो। सिक्लेसको कन्डिसन के छ, सिक्लेस भन्न खोज्नु होला, सिक्लेस हो भने सिक्लेसको तपाईँको राम्रै छ, डराउनु पर्ने जरुरी छैन कतै पनि, राम्रै छ। अहिले सबै तल छ, आज अलिअलि सेलिङ आएको छ, आज केही पनि नप्यानिक हुन्छ। सिक्लेस गर्दा कस्तो रियाक्सन आउन सक्छ भने वेट एन्ड वाचको सिचुएसनमा चाहिँ जब कि अस्ति ग्याप फिल गरेर माथि जाने खोजेको थियो, भल्युम आएन आशा गर्ने प्लान पोजिटिभ। Thank you sir, तपाईँको प्राइस चाहिँ पोजिटिभ हुनुहुन्छ। बिएलयुसिएल 6को बाई छ सर, के गर्ने 48को एकुमुलेसन छ। बिएलयुसिएलको हेर्नु त फेरि के छ त। बिएलयुसिएलको तपाईँको 48 नम्बरबाट बाई भएको रहेछ वान डेमा पनि, आज पनि। वान इयरमा चाहिँ के छ भन्दा 17बाट छ, त्यस्तो वानमा त्यति खासै छैन। अलिअलि तपाईँको 85 ल्याक्सहरू भनेको तपाईँको त्यति धेरै चाहिँ राम्रो होइन होइन, त्यो कमसेकम 2-4 करोड 5 करोडको भएको छ भने त्यो चाहिँ राम्रो हो। त्यो भिएलयुसिएल चाहिँ टेक्निकल के देख्छ भन्दाखेरि भिएलयुसिएलको चाहिँ तपाईँको राम्रै छ त, तपाईँको फर्स्ट सेकेन्ड थर्ड क्यान्डलले पनि बाई दिएको छ, don't worry, यो त एकदम राम्रो छ है, त्यति खासै डराउनु, टेक्निकली एकदम राम्रो छ कम्पनी, 3 दिन बढेको छ, कारोबार बढेको छ, एकदम राम्रो छ, यो एकदम टु गुड कम्पनी छ अहिले। सुपर ट्रेन्डको हिसाबले के छ त, सुपर ट्रेन्डको हिसाबले बाई नै दिएको होला 10 डीमा। र आरएसआई पनि तपाईँको आरएसआई के छ 60 भन्दा माथि छ, सो एकदम राम्रो छ कम्पनी होइन। बिएलएसएल अलिक डराउनु पनि जरुरी छैन, बिएलएसएल नो सेल है। आजलाई यति नै गरौँ। केही तपाईँलाई क्वेसन छ भने प्लिज तपाईँले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much. तबसम्म keep learning, keep going, keep trading.